हेलो नमस्ते गुड मर्निङ साथीहरू, मेरो न्यू भ्लगमा स्वागत छ तपाईँहरूलाई। फेरि पनि मेरो अर्को भिडियोमा जोडिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि म चाहिँ अहिले घाँस काट्न टक्क लाएर लाम्डीकोट बारीमा जाँदैछु। अनि घाँस काट्न भ्याएपछि चाहिँ म चाहिँ टक्क लाएर पाल्पातिर जान्छु। तपाईँहरू लास्टसम्म हेरिदिनु होला है त। आजको काम र घुमफिर दुवै मजाले देखाउने छु है, हेर्दै जानु होला सबैजनाले। लगायत यस्तो छ है बारीहरू चाहिँ। यो बारी चाहिँ हाम्रो होइन, हाम्रो बारी चाहिँ अलि उता हो है। म देखाउँदै छु। अनि यताबाट चाहिँ मिर्मीको भ्यू एकदम दामी देखिन्छ। अनि अझ यता रिपतिर भएर होला एकदम जाडो फिल भइरहेको छ मलाई चाहिँ, जाडो भइरहेको छ यता चाहिँ। यहाँ यस्तो बाक्लो हाइनेक लाउँदा पनि ट्राउजर लाउँदा पनि एकदम जाडो महसुस भएको छ मलाई चाहिँ। यता तल चाहिँ आगो बाल्दै रहेछन्। मिर्मीको भ्यू हेर्नुहोस् है, मिर्मीको इडाङ टडाङ टडाङ टडाङ, ल दामी बब्बाल। अनि मलाई घाँस काट्ने चाहिँ यो उतापट्टि हो, त्यो बारी देख्नु भएको नि, त्यो बारी छेउको चाहिँ मैले टक्क लाएर घाँस काट्ने छु। हेरेर जानु होला है त। ल गाइस, घाँस काट्ने चाहिँ मैले यो काट्छु, मैले चाहिँ यो काट्छु होला। अनि मैले यहाँ मोबाइल अड्काउनेलाई चाहिँ म स्ट्यान्ड यो रुख एउटा काट्ने छु। अनि सर तपाईँहरूलाई भिडियो देखाउने छु है त। ल सो गाइस, म चाहिँ मोबाइल राख्ने सेटअप पनि बनाइसकेको छु। अब भने म चाहिँ यो रुख चाहिँ म काट्ने छु, हेरेर जानु होला है त। Let's go. ल सो गाइस, मैले चाहिँ घाँस काट्न भ्याइसकेको छु, त्यहाँ हेर्न सक्नुहुन्छ भारी बनिसक्यो। यो चाहिँ यहाँको रुख चाहिँ मैले काटिसकेको थिएँ। अनि मेरो स्ट्यान्ड चाहिँ यस्तो थियो है राख्ने ठाउँ मोबाइल, ढाङ टाढाङ दामी छ है मेरो स्ट्यान्ड चाहिँ। अब टक्क लाएर म चाहिँ यो भारी बोकेर चाहिँ घरतर्फ लाग्ने छु। अनि घर गएर चाहिँ म निस्किन्छु, यो पहिला भारी राख्छु निस्किन्छु। अनि त्यसपछि पाल्पातर्फ हाम्रो गन्तव्यतिर लाग्नुपर्छ है त। अब म चाहिँ घरतर्फ लागिसकेको छु, अब चाहिँ घर गएर नै देखाउने छु अब तपाईँहरूलाई। सो गाइस, म चाहिँ घरबाट हिँडिसकेको छु, अब चाहिँ म चाहिँ माथि गएर भेट्छु तपाईँहरूसँग है त। ल सो गाइस, म चाहिँ मुनमा आइसकेको छु। यहाँबाट चाहिँ दामी भ्यू देखिन्छ पछाडिको चाहिँ। अनि यहाँदेखि चाहिँ यो अगाडिको चाहिँ अगाडि मुन भनिन्छ भने यो चाहिँ पछाडिको भ्यूहरू खतरा देखिन्छ, ढ्याङ टाढाङ हेर्न सक्नुहुन्छ है दामी। यो चाहिँ हर्मी चाहिँ बब्बाल बब्बाल बब्बाल। ल सो गाइस, हामी चाहिँ अब टक्क लाएर यो स्कुटीमा जानुपर्छ है सरर पाल्पातर्फ। अब हामी चाहिँ म र अङ्कल चाहिँ पाल्पातिर गइन्छ अब। ल सो गाइस, अहिले चाहिँ हामी मुनामा छौँ, हेर्न देख्न सक्नुहुन्छ अब टक्क लाएर ए पाल्पा साइड ऊ त्यतै जानुपर्छ हामी चाहिँ। अब यहाँ चाहिँ काम गर्नु भएको छ है टक्क रेशम मामा र झम्दाइले। अब हामी चाहिँ यो स्कुटरबाट टक्क लाएर पाल्पातर्फ है त। सो गाइस, हामी चाहिँ हिँडिसकेको छौँ है म र हामी चाहिँ टक्क लाएर यहाँ देख्न सक्नुहुन्छ स्कुल हिँडिरहेको छ जग्गा। ल अहिले चाहिँ हामी चाहिँ ध्रुवज्योति स्कुलमा आइपुगेको छौँ है गाइस। यहाँ देख्न सक्नुहुन्छ ध्रुवज्योति स्कुल। ल अब चाहिँ हामी छापाबाट जान चाहिँ छापा गइन्छ, त्यहाँदेखि चाहिँ चल्ने। सो गाइस, अहिले चाहिँ हामी छापा बजार छ है, छापा पुरानो बजार, पुरानो बजार यो चाहिँ टक्क लाएर देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ मिर्मीतिर गइन्छ यो तल्लो बाटो चाहिँ। नयाँ बजार छिरिसकेको है, अब फेरि नयाँ बजार। ल है ल गाइस, अब चाहिँ हामी आफ्नो गन्तव्यतिर फेरि। ल सो गाइस, यो चाहिँ यतैपट्टि बजार हो भने त्यहाँ चाहिँ जयपट्टि स्कुल देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ अगाडि तपाईँहरूलाई। अनि यो चाहिँ मिड पोइन्ट है गाइस, यो चाहिँ मिड पोइन्ट दामी छ। तपाईँहरू पनि एक दिन अवश्य आउनु होला यो जयपट्टि। ल है गाइस, ए जयपट्टि। यहाँ माथि चाहिँ पुलिस चौकी है, पुलिस चौकी। हाम्रो श्री जनप्रिय युवा परिवार इलाका प्रहरी कार्यालय है यो चाहिँ। हो नि यहाँ चाहिँ दाउरा काटिरहेको रहेछ गाइस। यो चाहिँ नयाँ मिल है गाइस, नयाँ मिल। यो चाहिँ नयाँ मिल। अस्ति नै हामी फर्किन गएको थियौँ, यहाँ बोर्ड कालीगण्डकी गाउँपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद रे। ल पाल्पा जानुभन्दा अगाडि चाहिँ यहाँ चाहिँ जगत देवीको दर्शन गरौँ है। ल गाइस, हामी रविवार पनि आइपुग्यौँ है। रविवार भन्ने ठाउँ चाहिँ यही। अनि रविवार पछि चाहिँ हामी चाहिँ टक्क लाएर, रविवार पछि चाहिँ हामी चाहिँ टक्क लाएर लभली भ्यू पोइन्ट है, यो अगाडि यो देख्न सक्नुहुन्छ यो पिपर चाहिँ, यहाँबाट चाहिँ लभली भ्यू रेस्टुरेन्टमा गइन्छ। यहाँ माथि चाहिँ खतरा देखिन्छ भ्यू चाहिँ। अनि अब यहाँबाट चाहिँ हामी तलतिरतर्फ लागेको छौँ। अनि यहाँ तल गएपछि चाहिँ हामी पहिला आम्बोट पुग्छौँ, आम्बोट। ल गाइस, यो चाहिँ आम्बोट है गाइस, आम्बोट, आम्बोट, आम्बोट। आमामामा, बब्बाल बब्बाल। पछाडि चाहिँ मान्छेहरू देख्न सकिन्छ, बाइकवाला। ल गाइस, हामी चाहिँ गलाङ जिरोमा पनि आइसकेको छौँ है। यहाँ देख्न सक्नुहुन्छ गलाङ जिरो। ल है, अब चाहिँ यहाँबाट यतातिर जानुपर्छ हामी चाहिँ। ल है त, लाग्यो है, लाग्यो लाग्यो। अब गलाङ जिरोलाई बाई बाई। बालुङ्गा आइपुगेको छ है। महालिङ्गेश्वर शिव मन्दिर, यो चाहिँ मालुङ्गा। अब चाहिँ हामी चाहिँ टक्क लगाएर अब रामदीबाट चाहिँ फेरि उता। यहाँ चाहिँ यस्तो पहाड छ है गाइस, यस्तो। यहाँ तल चाहिँ यस्तो खोला छ भने आमामा यहाँ यस्तो पहाड छ है। यो चाहिँ हामी चाहिँ अहिले चाहिँ रामदी आइपुग्न आँटेको छ। यस्तो छ बाटो त, यस्तो दामी छ है बाटोहरू चाहिँ। ओहो, माथि यस्तो दामी वन जङ्गल, हरियाली हरियाली। तल चाहिँ हामी कालीगण्डकीको कोन कोन चाहिँ हामी चाहिँ। अङ्कलले चाहिँ स्कुटर चलाउनु भएको छ। आमामा, बाटो त दामी है दामी, तर अलिकति गुम्ती छ यो बाटो चाहिँ। अरू चाहिँ सब ठिक छ है, ठिक छ अरू सबै। आमा, ओहो, यो कति दौडाएको स्पिड। आमामामामामामा, बब्बाल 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 गाइस, बब्बाल। हामी पनि त्यत्तिकै स्पिड छौँ है, त्यत्तिकै। म चाहिँ फर्स्ट टाइम हिँडेको यसरी लङ टुर चाहिँ, म फर्स्ट टाइम है, फर्स्ट टाइम। ल अब चाहिँ हामी रामदे पुलतर्फ आइपुग्न आँटेको छौँ। यो चाहिँ रामदी बजार, रामदी। यो चाहिँ ग्राउन्ड रहेछ, ग्राउन्ड तल। ल गाइस, हामी चाहिँ चिया नास्ता गर्न भनेर चाहिँ यहाँ टक्क लगाएर रेस्टुरेन्टमा झरेको छौँ है, निसा रेस्टुरेन्ट। हामी चाहिँ अब टक्क लगाएर यहाँ बसिरहेको छौँ, म र अङ्कल चाहिँ। अब चाहिँ हामी चिया नास्ता गरेर जान्छौँ है त।
ल गाइस, हामी चाहिँ टक्क लगाएर यहाँ कुर्सीमा बसिरहेको छौँ। यहाँ चाहिँ नास्ता बनाउनु भनेको के अरे टाइम लाग्यो हो, कति हो, कति टाइम लाग्यो यार। सेलरोटी पनि आइसकेको छ यहाँ, चिया नास्ता। ल अङ्कलले चाहिँ सुरु गर्नुभयो भने म पनि अब सुरु गर्छु है त। ल दामी। ल अब चाहिँ हामी चाहिँ यहाँबाट खाना नास्ता गरेर भ्याइसकेको छौँ। अब चाहिँ हामी चाहिँ यहाँबाट टक्क लाग्नुपर्छ है त। अब यता पाल्पा साइड। ल गाइस, आर्य भाङज्याङ आइसक्यौँ है हामी चाहिँ। आर्य भाङज्याङ टक्क आर्य भाङज्याङ, आर्य भाङज्याङ, आर्य भाङज्याङ बजार चाहिँ यही हो है गाइस। ल सो गाइस, हामी चाहिँ अहिले एकछिन बसिरहेको छौँ। यहाँदेखि चाहिँ माडीफाट देखिन्छ, उता पारि चाहिँ माडीफाट भनिन्छ भने उता बर्तुङ। हामी चाहिँ यहाँ टक्क लगाएर रेस्ट गरिरहेको छौँ। लास्टै सोरेल देख्यो क्या, त्यही भएर यस्तो चाहिँ ठाउँ चाहिँ यहाँ एकछिन रेस्ट गरेको छौँ। ल गाइस, तानसेन हजुर। ल गाइस, तानसेन है गाइस, तानसेन, तानसेन बजारै माथि चाहिँ दामी दामी यस्तो रहेछ बाटो चाहिँ यता तानसेन चाहिँ। ल गाइस, पाल्पा बस पार्क है यो चाहिँ, पाल्पा बस पार्क। ल गाइस, यहाँ सोरुमको काम चाहिँ टक्क लगाएर भ्याइसकेको छौँ है हामीले चाहिँ। अनि यहाँ चाहिँ यो सामानहरू चाहिँ यहाँको चाहिँ, अनि अब हेर्दै जानु होला पुरा भिडियो है त। यहाँ चाहिँ टक्क लगाएर ट्राफिक रहेछ उता तल चाहिँ। ल यहाँ चाहिँ पेट्रोल हाल्न लगाएको छौँ है, हाल्नु भएको छ यहाँ चाहिँ पेट्रोल, नेपाल आइल निगम कि को। सो गाइस, म चाहिँ घरतिर आइपुगेको छु, आइपुगेँ। अनि आजको भ्लग यति नै गरौँ। अनि बिहान चाहिँ टक्क लगाएर घरको काम गऱ्यो भने दिउँसो चाहिँ हामी चाहिँ पाल्पातिर घुम्न गइयो। अनि घुम्न गएर चाहिँ राम्रोसँग भिडियो बनाउन चाहिँ पाएन, तर हामी चाहिँ राम्ररी घुम्यौँ। अनि अहिले चाहिँ म घरतिर आइसकेको छु। आजको भ्लग यति नै गरौँ। मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुलिदिनु होला। फेरि अर्को भ्लगमा भेटौँला है त। हस् त, बाई बाई, जय नेपाल।